कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकाको दृश्य हो। यहाँका कृषकहरू यतिखेर आलु गोड्न व्यस्त छन्। त्यसो त वरपर रहेका अन्य गाउँपालिकाहरूमा पनि आलु खेती गरिएको छ र आलु खेती सँगै अन्य काउली बन्दा सँगै गाजर मुला खेती पनि गरिएको छ र विशेष गरी यतिखेर आलु गोड्नको लागि कृषकहरू व्यस्त पाउँछौँ हामी। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खोल्चा खुर्किएर खोल्चामा भएका झारहरूलाई केही बेर छोडिदिने, छोडिसकेपछि चाहिँ त्यो ओइलाउँछ र ओइलाइसकेपछि चाहिँ त्यो झारले कुनै पनि बिगार गर्ने भन्ने चाहिँ हुँदैन। एउटा कुरो। अर्को कुरो, बेलैमा चाहिँ हल्का झार आउँदै गर्दाखेरि चाहिँ खुर्किँदाखेरि चाहिँ त्यो मल खाद पनि झारले खान पाएको हुँदैन र यो ठिक्क बेला भएको छ उहाँहरूले जतिखेर गोडिरहनु भएको छ। र यसरी गोड्दाखेरिको फाइदा भनेको चाहिँ अघि नै भने मैले, मल खादको एकदम चाहिँ सुरक्षित हुन्छ, किनभने झारले खाने मल चाहिँ बोट बिरुवाले खान पायो, झार पनि अलिअलि भएको पनि झार कमजोर भएर मर्ने भयो र यसरी माटो दिइसकेपछि ड्याङको उचाइ पनि बढ्ने भयो। भोलिको दिनमा केही गरी झरी परेछ भने पनि जिमा नलाग्ने र आलु सितिमिति नकुहिने, कम असर गर्ने सम्भावना हुन्छ र ड्याङ पनि यसरी उठाउँदै हुनुहुन्छ। र यो अवस्थामा चाहिँ सोर्न पनि निकै सजिलो छ, किनभने ठिक्क छ, माटो हिलो पनि छैन, सुक्खा पनि छैन। यो अवस्थामा उहाँहरूले चाहिँ गोडमेल गर्नुभएको छ। कतिपयले रासायनिक मलहरू प्रयोग गरेर गोड्नुहुन्छ भने कतिपयले चाहिँ सुरुमै प्रशस्त रासायनिक मल, गोबर मल हाल्नुहुन्छ र पछि।